24 गते चाहिँ रसुवामा पनि त्यस्तै बाढी आयो। यस्तो आकस्मिक बाढी आउँदाखेरि हाम्रो पूर्व तयारी चाहिँ कस्तो छ सर?
अब यस्तो छ, हामीले यो हिमताल विस्फोटबाट आउने बाढी जुन अत्यन्तै आकस्मिक हुन्छ त्यसलाई चाहिँ पूर्वानुमान गर्न कठिन छ, सक्दैनौँ। तर कुनै बित्तिकैको जानकारी प्राप्त गर्न सक्यौँ भने त्यसको जानकारी चाहिँ तल्लो तटीय क्षेत्रमा जहाँ प्रभाव हुन सक्छ समुदायहरूमा अथवा यात्रा गरिराखेका मान्छेहरू अथवा अन्य नदी छेउछाउमा रहेका मान्छेहरूको लागि कसरी हामीले समयमै सूचना पुर्याउने र सतर्क र रहनको लागि अवस्था सिर्जना गर्ने अथवा सुरक्षित स्थानमा जाने अवस्था तयार पार्ने भन्ने किसिमबाट काम गर्न चाहिँ सक्छौँ। यसको लागि चाहिँ अब त्यति धेरै पूर्व तयारी भएको पाइँदैन। जल तथा मौसम विज्ञान विभागले वर्षा हुन सक्ने पूर्वानुमान गर्छ, वर्षाका कारणले बाढी आउन सक्ने पूर्वानुमान चाहिँ गर्छ। तर हिमताल विस्फोट जस्ता घटनाहरू चाहिँ अलिक फरक घटनाहरू हुन् जुन आकस्मिक रूपमा जुन कुनै बेला पनि हुन सक्छ। यसको लागि यति नै बेला हिमताल विस्फोट हुन सक्छ अथवा त्यस्तो किसिमको आकस्मिक बाढीहरू आउन सक्छ भन्ने कुरा चाहिँ हामीले पूर्वानुमान गर्न नसक्ने भएका कारणले गर्दाखेरि हाम्रो तयारी चाहिँ पूर्व तयारीको रूपमा यो जुन कुनै बेला पनि त्यस किसिमको घटना घट्न सक्छ, त्यस हिसाबले त्यस्ता हिमतालहरू रहेका नदीका तलको क्षेत्रमा चाहिँ हामी सतर्कता अपनाइराख्नुपर्छ भन्ने एउटा सामान्य पूर्व तयारी त जरुरी भइहाल्यो। तर अहिले पछिल्लो समय चाहिँ हामीले गरिराखेको काम के छ भने यदि त्यस्ता हिमतालहरू विस्फोट भयो भने त्यहाँ जडान गरिएका सेन्सरहरूले दिने सूचनाको आधारमा आम सर्वसाधारणलाई सूचना पुर्याउन सकौँ, त्यस किसिमबाट काम भइराखेको छ। तर अब वास्तविकता कस्तो छ भने नेपालमा र तिब्बतको क्षेत्रमा गरेर हजारौँको सङ्ख्यामा हिमतालहरू छन्। अहिले 2300 भन्दा बढी हिमतालहरू देखिन्छन् सरसर्ती हेर्दा पनि। अब हामीले ती सबै हिमतालहरूको तयारी गर्नको लागि चाहिँ अहिले नै हाम्रो सामर्थ्यले भ्याउने अवस्था छैन। अब ठुल्ठुला हिमतालहरूको लागि चाहिँ हामीले पूर्व सूचना प्रणाली जडान चाहिँ गरेका छौँ। जस्तै इम्जा हिमताल, सोरलपा हिमताल जस्ता ठुला हिमतालहरू जुन विस्फोट भयो भने अलिक विकराल अवस्था पनि आउन सक्छ तल्लो क्षेत्रमा, त्यस्तोको लागि चाहिँ हाम्रो पूर्व तयारी छ। तर साना साना हिमतालहरू जुन गत महिना तिब्बतमा यो रसुवा भोटेकोशीकै हिमताल विस्फोट अथवा त्योभन्दा पहिलाको थामे यहाँले भन्नुभयो, त्यसकै कुरा गर्दाखेरि साना हिमतालहरू हुन्, त्यसले पनि यति ठुलो क्षति गरिराखेको छ। त्यसतर्फ चाहिँ हामीले सोच्नुपर्नेछ र आगामी दिनमा हामीले त्यस्ता हिमतालहरूमा सेन्सरहरू जडान गर्ने र त्यहाँबाट उत्पन्न हुन सक्ने बाढीको समयमै सूचना हामीले लिन सक्यौँ भने हामीले सबै सर्वसाधारण आम सरकारवाला जति पनि नदी तटीय क्षेत्रमा रहेका जलस्रोत आयोजनाहरू, जलविद्युत अथवा सिँचाइ जे जति छन् ती सबैलाई सूचना पुर्याउन सकिन्छ भन्ने सोचेर नै हामीले चाहिँ कामहरू चाहिँ अगाडि बढाएका छौँ।
जस्तै मौसम पूर्वानुमान विभागले चाहिँ यो गरिरहेको छ, के यस स्थानीय तहहरू आफैले यस्ता प्राकृतिक प्रकोप, क्षति तथा सामना गर्ने अवस्थामा छन् त? आर्थिक तथा मानवीय स्रोत कस्तो छ?
यसमा पक्कै कमी छ। अब हामीले बिस्तारै यो वर्षाका कारणले सिर्जित हुने बाढीको लागि खास गरी तराईको क्षेत्रबाट पूर्व सूचना प्रणालीको स्थापना र विस्तार गर्दै आयौँ। पहिला तराईको क्षेत्रमा थुप्रो बाढीहरूको घटनाहरूबाट थुप्रो जनधनको क्षति भएको थियो। अब पछिल्लो समय हेर्नुभयो, पछिल्लो दशकलाई हेर्नुभयो भने त्यो क्षति चाहिँ उल्लेख्य न्यूनीकरण भएर गएको छ। खास गरी मानवीय क्षति तराईको क्षेत्रमा चाहिँ शून्यतामा जस्तो झरिराखेको छ। तर अब पहाडी क्षेत्र र हिमाली क्षेत्रमा फेरि नयाँ प्रकोपहरू देखिएका छन्। यो चाहिँ त्यसमा जलवायु परिवर्तन, त्यसले विश्व तापमानमा आएको वृद्धि, त्यसले हिमतालहरू पग्लने, नदीहरू पग्लने, हिमतालहरू सिर्जना हुने, विस्फोट हुने जुन यो घटनाहरू बढिराखेको छ, हामीले यसलाई नयाँ किसिमले लिनुपर्नेछ र आगामी दिनमा यो बढ्ने पनि देखिन्छ। किनभने 10-20 वर्ष अगाडि मात्रै पनि हेर्ने भने त्यस्तो धेरै हिमतालहरू थिएनन्, त्यति धेरै हिमतालहरू विस्फोटको घटनाहरू पनि घट्थेनन्। अहिले चाहिँ पछिल्लो दशकलाई हेर्ने भने बढ्दै गइराखेको छ र यो आगामी दशकहरूमा पनि यो बढ्दै जाने नै देखिन्छ। त्यस कारणले अब यस किसिमबाट अब स्थानीय पालिकाहरू जति पनि हिमाली क्षेत्रमा खास गरी हिमतालको तलपट्टि छन्, उहाँहरूले चाहिँ नि अब आफ्नो तयारीलाई चाहिँ नि अगाडि बढाउनु पर्नेछ। त्यसमा अब प्रदेश, स्थानीय सरकार र केन्द्र सरकारको र यससँग सरोकार राख्ने सबैको साझा पहल कदमी चाहिँ जरुरी छ। यो एउटा स्थानीय सरकारले मात्रै यस किसिमका घटनाहरूलाई व्यवस्थापन गर्न कठिन विषय हो। यसमा ठुलो क्षति हुनसक्छ, भौतिक क्षति अथवा मानवीय क्षति पनि हुनसक्छ। त्यस हिसाबले अब हामी त्यसतर्फ पहिलो कुरा त सचेतना को अभाव छ, त्यसमा हामीले काम गर्नुपर्ने छ, कहाँ कहाँ त्यस्तो जोखिमहरू छ भनेर। र त्यस पछाडि त्यो जोखिमलाई लिएर हामीले चाहिँ पूर्व तयारीमा लाग्नुपर्ने चाहिँ छ। त्यसमा स्थानीय सरकारहरूको क्षमता अलिकति कमजोर छ। त्यसतर्फ चाहिँ अब स्थानीय सरकार आफैले पनि र प्रदेश र केन्द्र सरकारहरूले पनि त्यसतर्फ चाहिँ काम गर्नुपर्ने देखिन्छ।
जस्तै राज्यको सीमित स्रोत छ, यो अवस्थामा यो सीमित स्रोतको उचित व्यवस्थापन हुन सक्यो भने मात्रै स्थानीयले यस्ता प्रकोपबाट राहत तथा स्थानीय प्रकोप व्यवस्थापनमा लाग्न सक्थे। अहिलेको अवस्थामा के हो विकल्प, के हुन सक्छ होला?
अब यसमा विपद व्यवस्थापनको लागि स्थानीय सरकारहरूलाई नेपालको संविधानले नै अधिकार प्रत्यायोजन गरेको छ। र पछिल्लो यहाँले हेर्नुभयो भने जुन 2074 को यो विपद व्यवस्थापन जोखिम न्यूनीकरण तथा व्यवस्थापन ऐन र नियमावली जुन आएको छ, त्यसमा पनि स्थानीय सरकारलाई नै यसको प्रमुख जिम्मेवारी चाहिँ सुम्पेको छ। त्यस हिसाबले स्थानीय सरकारहरूले आफ्नो साधन स्रोतको विनियोजन चाहिँ त्यसतर्फ विपद व्यवस्थापनको लागि खास गरी स्थानीय सरकारमा विपद व्यवस्थापन कोष स्थापना गर्ने र विपदको बेला चाहिँ त्यो कोषको प्रयोग र परिचालन गर्ने भन्ने व्यवस्था पनि संविधानले कानुनले गरेको अवस्थामा अब जति पनि स्थानीय सरकारहरू यस्तो जोखिमको क्षेत्रमा छन् उनीहरूले चाहिँ आफ्नो विपद व्यवस्थापन कोषलाई मजबुत बनाउने, त्यहाँ स्रोत र साधनको विनियोजन गर्ने र सबै क्षमता अभिवृद्धि पनि, किनभने कुनै पनि घटना घटिसके पछाडि अथवा घटना अगाडि पनि त्यसको सूचना प्रवाहको कुरा गर्दा अथवा पछि घटना घटिसके पछाडि चाहिँ उद्धार राहत अथवा चाहिँ जुन हामी त्यसलाई प्रतिकार्य भनेर भन्छौँ समग्रमा, त्यो समग्र कामहरू गर्नको लागि चाहिँ ठुलो धनराशिहरू खर्च हुन सक्छ, ठुलो क्षमता त्यहाँनिर विकास भएको हुनुपर्ने हुनसक्छ। त्यस हिसाबले सोच्नुपर्ने चाहिँ छ।
जस्तै यति ठुलो नोक्सानी भइसक्यो होइन, अहिले पनि देखिन सक्छ, यसको व्यवस्थापन कसरी गर्ने होला? हजुरले सुरुमै भन्नुभएको थियो सूचना प्रणाली व्यवस्थापन गर्न नै बाँकी छ भनेर, त्यसलाई चाहिँ क्रमिक रूपमा सूचना प्रणाली व्यवस्थापन गर्नको लागि कति समय लाग्ला?
अब यस्तो छ, जस्तै ठुल्ठुला नदी प्रणालीहरूमा जस्तै भोटेकोशी अथवा तामाकोशी, अरुण जस्ता जति पनि हिमाली क्षेत्रबाट दुधकोशी बहने नदीहरू छन् ती क्षेत्रहरूमा हामीले प्रमुख चासोका रूपमा लिएका छौँ, किनभने त्यहाँ ठुलो क्षतिहरू हुनसक्छ, मानव बस्तीहरू पनि नदी तटीय क्षेत्रहरूमा छन्। त्यस हिसाबले त्यस्तो क्षेत्रहरूलाई चाहिँ हामीले पहिलो प्राथमिकतामा राखेर ठुलो क्षति हुन सक्ने क्षेत्रलाई पहिलो प्राथमिकतामा राखेर काम गर्नुपर्नेछ। अब जहाँसम्म व्यवस्थापनको विषय आउँछ, यो अब क्रमिक रूपमा सुधार गर्दै लानुपर्ने खाँचो हो, अवस्था हो, किनभने एकैचोटि हामीले त्यस किसिमको विपदहरूबाट हुने क्षतिलाई पुनर्स्थापनामा लग्न सक्दैनौँ। अहिलेको राज्यको साधन स्रोतको सीमितता विभिन्न कुराहरू छन्। तर यहाँले त्यसो भनिराख्दा यसमा दुईवटा तत्काल गरिहाल्नुपर्ने कामहरू चाहिँ छ। पहिलो नन स्ट्रक्चरल मेजर भन्छौँ हामी, त्यसलाई पूर्व सूचना प्रणालीको रूपमा बुझ्न सकिन्छ। जस्तै कुनै पनि घटना घटिसके पछाडि त्यसबाट प्रभावित हुन सक्ने तल्लो तटीय क्षेत्रका आम सर्वसाधारण जनता अथवा जति पनि जलस्रोत लगायत आयोजनाहरू जुन नदीको क्षेत्रमा रहन्छन्, जलविद्युत अथवा सिँचाइ अथवा खानेपानी जेसुकै भनौँ, ती समग्र आयोजनाहरूको सुरक्षाको निमित्त चाहिँ हामीले पूर्व सूचना दिनु नै पहिलो चाहिँ नै आवश्यकता हो। अब भौतिक क्षतिलाई रोक्न कठिन छ, तर मानवीय क्षतिलाई कम्तीमा पनि शून्य गर्न सकिन्छ यदि पूर्व सूचना प्रणाली स्थापना भयो भने। त्यसबाट पूर्व सूचना प्रणाली स्थापना गर्न चाहिँ त्यति ठुलो चाहिँ तुलनात्मक रूपमा धनराशिको खर्च नहुन पनि सक्छ। हामीले त्यस हिसाबले चाहिँ सोच्नुपर्नेछ। र खास गरी तिब्बतको क्षेत्रबाट आउने नदीहरूमा चीन र नेपालको बिचमा यो विपद सम्बन्धी तथ्याङ्क चाहिँ तत्काल सेयर गर्ने, साटासाट गर्ने त्यो पनि प्रबन्ध गर्नु जरुरी छ। त्यसमा केही हदसम्म प्रक्रिया अगाडि बढेको पनि छ। र अर्को भनेको चाहिँ अब यसको हामी स्ट्रक्चरल मेजर भन्छौँ, त्यो भनेको चाहिँ अब हामीले बनाउने संरचना अलिकति सुरक्षित बनाउनु पर्यो। बाढीको आउन सक्ने बाढीको तहलाई मध्यनजर गरेर पछिल्लो समय झन् ठुला बाढीहरू झन् धेरै हिमताल विस्फोटका घटनाहरू हेरिराख्दाखेरि हामीले नदी तटीय क्षेत्रमा नदीको छेउछाउमा निर्माण गरिने संरचना अथवा बस्ती तिनीहरूलाई चाहिँ थप सुरक्षित बनाउनको लागि अलिकति माथि सार्नुपर्ने चाहिँ देखिन्छ। अब तर तत्काल भइहालेका रहिरहेका संरचनाहरूलाई हामीले तत्काल स्थानान्तरण त गर्न सक्दैनौँ, तर आगामी दिनमा चाहिँ हामी त्यसतर्फ सोच्नुपर्नेछ। र यो स्ट्रक्चरल मेजरको लागि पनि अथवा चाहिँ यो पूर्वाधार निर्माण गरेर आउन सक्ने ठुलो बाढीहरूबाट कसरी जोगाउने भन्ने किसिमबाट पनि सोच्न जरुरी छ, जुन चाहिँ एउटा दीर्घकालीन रूपमा सोच्नुपर्ने विषय हो। यसलाई चाहिँ आगामी दिनमा सरकारले अथवा सम्बन्धित सबैले, आम सर्वसाधारणले पनि आफ्नो जोखिम कति हो भन्ने जानकारीका आधारमा मात्रै नदी तटीय क्षेत्रहरूमा आफ्नो बस्ती घरहरू निर्माण गर्दा अथवा ती क्षेत्रहरूमा अन्य चाहिँ आवत जावतदेखि अनेकन क्रियाकलापहरूमा कृषि नैमा पनि हाम्रो नदी तटीय क्षेत्रहरूमा खेतीपातीको जुन कामहरू गरिन्छ ती सबैलाई चाहिँ एकमुष्टमा लिएर चाहिँ हामीले अगाडि सोच्नुपर्ने आवश्यकता छ।
भविष्यमा यस्ता घटना झन्झन बढ्न सक्ने अनुसन्धानहरूले के भन्छ, बढ्न सक्छ कि सक्दैन, के छ?
होइन, मैले अघि पनि जोडेँ, अब पछिल्लो समय एउटा ज्वलन्त समस्याको रूपमा देखिएको भनेको विश्व तापमानमा आएको वृद्धि नै हो। त्यसको असर नेपालमा पनि पर्ने नै भयो। नेपालमा अझ बढी किन छ भने अब जलवायु परिवर्तनको प्रभावले नेपाल विश्वमै चौथो जोखिम युक्त देश भनेर यो संयुक्त राष्ट्रसङ्घको एउटा प्रतिवेदनमा पनि उल्लेख भएको छ। त्यस हिसाबले हाम्रो हिमाली क्षेत्र खास गरी जलवायु परिवर्तन र यो विश्व तापमान वृद्धिबाट थप प्रभावित हुँदै जाँदाखेरि हिम पग्लने दर बढ्ने, हिम नदीहरू पग्लने दर बढ्ने, हिमतालहरू सिर्जना हुने र त्यहाँ सिर्जना भएका त्यस्ता हिमतालहरू चाहिँ एकदमै जोखिमपूर्ण अवस्थामा रहने, त्यो चाहिँ जुन कुनै बेला पनि फुट्न सक्ने त्यस्तो किसिमको घटनाहरू चाहिँ पछिल्लो समय बढ्दै गएको छ र यो आगामी दिनमा झनै बढ्दै जान देखिन्छ। किनभने विश्व तापमानमा जुन वृद्धि भइराखेको छ त्यो निरन्तर रहने देखिन्छ। विश्वमा अलिकति यो जुन विकासको इन्डस्ट्रियलाइजेसन, औद्योगिकरणदेखि अन्य जति पनि हरित गृह ग्यासहरूको उत्सर्जन बढ्दो छ, त्यसले गर्दाखेरि चाहिँ तापमानको वृद्धि बढ्ने नै देखिन्छ, त्यसलाई रोक्न सक्ने देखिँदैन। र त्यसले गर्दाखेरि आगामी दिनमा यस किसिमका घटनाहरू बढ्न सक्ने आकलन गर्न सकिन्छ र त्यो आकलनका साथ हामीले गर्नुपर्ने पूर्व तयारी अघि पनि जोडेँ कि झन् ठुलो विपद र झन् ठुलो बाढीका घटनाहरू आउन सक्ने। अब नदी तटीय क्षेत्रका संरचना, नदी तटीय क्षेत्रमा भएका बस्तीहरू, यी सबैलाई चाहिँ बिस्तारै हामीले एकातर्फ स्थानान्तरण, अर्कोतर्फ पूर्व सूचना प्रणाली, यी दुईटैको चाहिँ नि समानान्तर विकास गर्दै लान सक्यौँ भने हामी आगामी दिनमा त्यस्ता घटना घटिराख्दाखेरि जनधनको क्षति चाहिँ न्यूनीकरण गर्दै जान सक्छौँ।
जस्तै सर्वसाधारणले, म जस्तै सर्वसाधारणले चाहिँ के गर्यो भने अझ के के अहिले हजुरले जोड्नु भएको थियो, भौतिक निर्माण, खेती किसान गर्दाखेरि चाहिँ नदी तटीय क्षेत्रबाट चाहिँ अलि बाहिर गएर गर्यो भने चाहिँ क्षति चाहिँ न्यूनीकरण गर्न सकिन्छ भन्नुभएको थियो। यी बाहेक चाहिँ अरू के के गर्यो भने राम्रो होला?
यसलाई हो, अब यस्तो छ, अब यसलाई समग्रतामा बुझ्दाखेरि चाहिँ अब हामीले अहिले देखिराखेको अलिकति हाम्रो विकास कसरी हुँदै आयो भन्दाखेरि हाम्रो नदीको छेउछाउबाट बाटोघाटोहरू निर्माण हुने र बस्तीहरू पहाडका क्षेत्रहरूबाट पनि बिस्तारै नदीको छेउछाउमा सर्ने, बजारहरू विस्तार हुँदै जाने पछिल्लो केही दशकको यो यथार्थ नेपालको देखिन्छ। अब यो नयाँ बस्तीहरू त्यसरी विस्तार हुँदै जाँदाखेरि नदीको छेउछाउ बस्तीहरू विकास हुँदै गएको, विस्तार हुँदै गएको देखिन्छ र कसैले पनि यसतर्फ ख्याल गरिएको देखिँदैन कि भविष्यमा ठुल्ठुला बाढीका घटनाहरू घट्न सक्छन्, त्यसले चाहिँ क्षति गर्न सक्छ भन्ने कुरा चाहिँ खासै ख्याल गरिएको देखिँदैन। र पहिलो आवश्यकता चाहिँ त्यही नै हो कि अब हामीले भइरहेका बस्तीहरू जोखिममा छन्। जस्तै मेलम्चीकै उदाहरण लिएर हेऱ्यौँ भने केही वर्ष अगाडिको मेलम्चीको घटनामा त्यति ठुलो बस्ती 20-30 वर्ष अगाडि त्यहाँ विकास भएकै थिएन। हामीले नदीको तटीय क्षेत्रमा जुन बस्ती विकास गऱ्यौँ त्यो जोखिममा थियो भन्ने आकलन पनि गरेनौँ, अथवा आकलन गर्दा गर्दै पनि हामीले हेलचक्र्याइँ गऱ्यौँ भनेपछि त्यस्तो किसिमको क्रियाकलापहरूमा चाहिँ हामीले अब सजगता अपनाउनै पर्छ एकातर्फ। अर्कोतर्फ चाहिँ अब राज्यले पनि, स्थानीय सरकारहरूले सबैले एउटा भू उपयोग नीति जसमा कुन क्षेत्रमा चाहिँ बस्ती, सहर अथवा चाहिँ बजार विकास गर्नु हुँदैन त्यस किसिमको जोखिमहरू पहिचान गर्नु पर्ने र त्यसमा चाहिँ त्यही अनुसार त्यसलाई लागू गरेर पनि लानुपर्ने आवश्यकता पनि देखिन्छ एकातर्फ। अर्कोतर्फ चाहिँ अहिले क्षति भइराखेको हेर्दाखेरि खास गरी बाटोघाटो, पुल अनि त्यस पछाडि यो जलविद्युत आयोजनाहरू, जलस्रोतका अन्य सिँचाइ जस्ता आयोजनाहरू जहाँ क्षति भइराखेको छ त्यो क्षति हेरिराख्दाखेरि चाहिँ अब हामीले जुन बाढीको लागि ती संरचनाहरू डिजाइन गरेका छौँ त्यो चाहिँ अब अपुग छ। अब यो झन् ठुला बाढीहरू बढ्दैछन्, झन् धेरै फ्रिक्वेन्टली बाढीहरू आउँदैछन् भनेपछि अब अलि ठुलो संरचना अलि उचाइमा त्यसरी निर्माण गर्दै जानुपर्छ भन्ने चाहिँ यो टटकारो देखिएको छ। अब यसमा सबैले पछिल्लो समय यसमा यी घटनाहरू हेरिराख्दाखेरि बुझेको विषय पनि छ, सम्भवतः आगामी दिनमा हामी त्यसतर्फ अगाडि पनि बढ्छौँ होला।
हजुर, अन्त्यमा केही सन्देश दिन चाहनुहुन्छ?
अब जल तथा मौसम विज्ञान विभागमा कार्यरत हिसाबले अब हामीले गरिराखेको काममा चाहिँ खास गरी पूर्व सूचना प्रणाली हामीले देशभर विकास गर्दै गइराखेको अवस्था छ। विभागले पूर्वानुमान प्रणालीलाई पनि केही सुदृढीकरण गर्दै लगेको अवस्था छ। त्यस हिसाबले यो पूर्वानुमान पनि अलि मिल्दै गएको छ पछिल्ला वर्षहरूमा भन्दा। भनेपछि अब आम नागरिक सर्वसाधारण जो नदी तटीय क्षेत्रमा अथवा जोखिमयुक्त स्थानमा पहिरोग्रस्त क्षेत्रहरूमा हुनुहुन्छ, उहाँहरूले चाहिँ नि आफ्नो क्षेत्रमा कतिको जोखिम छ भन्ने जानकारी कम्तीमा पनि आगामी 3 दिनको पूर्वानुमान चाहिँ विभागबाट उपलब्ध छ। त्यसको लागि विभागको वेबसाइट अथवा विभागको 1155 टोल फ्री नम्बरमा सिधा सम्पर्क गरेर अथवा विभागका सामाजिक सञ्जालहरू प्रयोग गरेर पनि हेरेर पनि त्यो सूचना चाहिँ प्राप्त गर्न सक्नुहुन्छ। जुन माध्यम यहाँलाई सजिलो लाग्छ, आम सञ्चार माध्यमबाट पनि अब जल तथा मौसमी सूचना प्रवाह भइराखेकै हुन्छ। यो सूचनालाई चाहिँ अलिकति चासोपूर्वक लिने, सुन्ने, हेर्ने र आफ्नो स्थानमा जोखिमपूर्ण सूचनाहरू छ भने त्यसलाई चाहिँ नि बुझेर अलिकति आफ्नो क्षेत्रमा प्रवाह गरेर पनि सबैको जनधनको क्षति हुन सक्ने अवस्थालाई न्यूनीकरण गर्न चाहिँ सबैको यसमा समान भूमिका छ, त्यसतर्फ काम गरौँ भन्न चाहन्छु।
हुन्छ, हस्, हामीलाई समय दिनुभयो कुराकानीको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद।
हस्।